वर्तमान सरकार गठनले मुलुकको अर्थतन्त्रका सूचकहरुमा सकारात्मक संकेतहरु देखा परेको अर्थमन्त्रीको दावी। एक महिनामै 20%ले राजस्व संकलनमा वृद्धि आएको उल्लेख। सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा रासोपका सभापति लामिछाने संसदीय समितिमा बयानका लागि उपस्थित। सहकारीको रकम गोर्खा मिडियामा सारेको बारे मुख्य प्रश्न। र यही भदौ 27 गतेबाट काठमाडौँमा पूर्वाधार सम्मेलनको पाँचौं संस्करण हुने। दिगो पूर्वाधार मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने सम्मेलनको उद्देश्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा 20%ले राजस्व सङ्कलनमा वृद्धि भएको जानकारी गराउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल उद्योग तथा व्यवसायी महासङ्घको कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले गत आर्थिक वर्षको साउन महिनामा सङ्कलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20%ले वृद्धि भएको जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक सङ्केतहरू देखा परेको दावी गर्दै अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी सरकारले प्रभावकारी काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घरजग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू देखिएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो एक महिनाको अवधिमा पुँजी बजार उत्साहित भइरहेको भन्दै मौद्रिक नीतिको प्रभावले अर्थतन्त्रमा सकारात्मक असर गरेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र शिथिलताको अवस्थाबाट भने बाहिर नआएको भन्दै समग्र मागको तुलनामा उत्पादन रोजगारीको कमी रहेको उल्लेख पनि गर्नुभयो।
साउन महिनामा पुँजीगत खर्च गत साउन महिनाको तुलनामा 9 गुणाले वृद्धि भएको छ। रियल इस्टेट, घर जग्गा कारोबार जस्ता क्षेत्रमा पनि केही सुधारका सङ्केतहरू देखिएका छन्। पुँजी बजार उत्साहित भइरहेको छ र सामान्यतया मौद्रिक नीतिले जुन प्रकारका सकारात्मक दृष्टिकोणहरू, कार्यक्रमहरू, सोचहरू अघि सार्यो, त्यसका प्रभावहरू अर्थतन्त्रमा परिरहेका छन्। तथापि म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हाम्रो अर्थतन्त्र शिथिलताको अवस्थाबाट बाहिर आइसकेको छैन। अहिले यो एक महिनाको प्रयास ले मात्रै पनि शिथिलताको अवस्थाबाट बाहिर निस्किसकेको। अहिले पनि समग्र मागमा न्यूनता छ, उत्पादनमा न्यूनता छ। उद्योगी व्यवसाय, उद्योगी साथीले भन्ने गर्नुहुन्छ, हाम्रा उद्योगहरू, कैयौँ उद्योगहरू बन्द छन्, कैयौँ उद्योगहरू न्यून क्षमतामा सञ्चालन गरेका छन्। एभरेजमा भन्यो भने हाम्रो उद्योग अहिले 40% क्षमतामा सञ्चालन भइरहेछ। अर्थात् उत्पादन हाम्रो चाहिँ मा घटिए, उत्पादनमा न्यूनता छ, रोजगारीमा न्यूनता छ, आयात निर्यातमा न्यूनता छ। यस प्रकारको केही इन्डिकेटर्सहरूलाई सकारात्मक बनाउने चुनौती हाम्रा सामनेमा छ।
अर्थमन्त्री पौडेलले सरकारले पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि नगरे विकास समृद्धिका कुरा गरेर काम नभएको धारणा राख्दै पुँजीगत खर्चलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने दायित्व सरकारको रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सार्वजनिक ऋणमा भएको वृद्धिले सरकार होसियार हुन आवश्यक देखिएको उल्लेख गर्नुभयो। सरकार वित्त दबावको अवस्थामा रहेको भन्दै रकम भुक्तानीको लागि अर्थ मन्त्रालयमा दैनिक लाइन लाग्ने गरेको अर्थमन्त्रीको भनाइ छ। उहाँले बजेटले सम्बोधन नगरेको तर राज्यले वहन गर्नुपर्ने दायित्वहरू वृद्धि हुँदै गएको प्रति चिन्ता पनि व्यक्त गर्नुभयो।
पुँजीगत खर्च गर्ने सामर्थ्यलाई हामीले गुणात्मक रूपमा वृद्धि गर्नुपर्ने त्यो दायित्व छ। सार्वजनिक ऋण व्यवस्थापनको क्षमताभन्दा, हाम्रो पहुँचभन्दा, हाम्रो सामर्थ्यभन्दा बाहिर पुगिसक्यो म भन्दिनँ, तर सार्वजनिक ऋणका सन्दर्भमा हामीले होसियारी बर्तिनुपर्ने, कस्तो ऋण लिने, कस्तो ऋण नलिने, लिएको ऋणलाई कुन क्षेत्रमा खर्च गर्ने, कसरी नगर्ने, यो चिजमा हामीले ध्यान दिनुपर्ने र यो चाहिँ सार्वजनिक ऋणको प्रश्नमा होसियार भएर कदम चाल्नुपर्ने त्यो खालको अवस्थामा हामी अहिले छौँ। र यस्तै गरी केही अन्य समस्याहरू पनि छन्। म यहाँहरूलाई भन्न चाहन्छु, सरकारी वित्त अहिले साँच्चै दबावको अवस्थामा छ। म यहाँहरूलाई भन्न चाहन्छु, म अर्थमन्त्री भएको अर्थ मन्त्रालयको जिम्मेवारीमा बसेदेखि दैनन्दिन निकासाका लागि, त्यो चाहिँ भुक्तानीका लागि लाइन लाग्नेहरूको चाहिँ ठुलो डेलिगेसनलाई मैले दैनन्दिन जसो भेटिरहेको छु। यो खालको दबावको अवस्थामा छ र मैले के देखिरहेको छु भनेदेखि बजेटले समर्थन राज्यले भुक्तानी गर्नुपर्ने तर बजेटमा नसमेटिएका भुक्तानीका दायित्वहरू एकपछि अर्को गरेर मैले देखिरहेको छु। यस खालको समस्या पनि हामीसँग छ।
अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूले काम गरेको भुक्तानी क्रमशः गर्दै आएको भन्दै जुनसुकै रूपमा भए पनि भुक्तानी नरोक्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले सरकारले बनाउने कानुनहरू व्यवसायीहरूमाथि लाद्ने दृष्टिकोण नभएको स्पष्ट पार्दै कानुनहरूलाई व्यवसायीहरूका मागलाई सुन्ने र व्यवसायी मैत्री बनाउने योजनामा रहेको समेत बताउनुभयो। अर्थमन्त्री पौडेलले सरकार र मन्त्रीहरूलाई समय खेर फाल्ने छुट नभएको भन्दै परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युतलाई कब्जा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। उहाँले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग आवश्यक रहेकाले त्यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। महासङ्घका अध्यक्ष ढकालले स्टार्टअप परियोजनालाई कर्जा प्रवाह परियोजनाको रूपमा अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले पनि मुलुकका आर्थिक गतिविधिलाई अघि बढाउन महत्त्वपूर्ण टेवा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
बिजुलीलाई कच्चा पदार्थको रूपमा सस्तोमा उपलब्ध गराउनुपर्छ। व्हिल चार्ज तिरेर सिधै बिजुली किन्ने व्यवस्था गरिनुपर्दछ। वास्तवमा बजेटमा त्यो व्हिल चार्जको कतिपय चाहिँ उहरूमा चाहिँ आए पनि वास्तवमा त्यो इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन। कच्चा पदार्थ र अन्तिम उत्पादन बिचको अन्तर वैज्ञानिक बनाई यसलाई सहुलियत दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। साना तथा मझौला उद्यम सुरुदेखि नै संवेदनशील हुन्छ। सरकार र अन्य सक्षम निकायको सहयोग चाहिन्छ। अस्तिकै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसार नै वास्तवमा त्यो स्टार्टअपलाई एउटा परियोजना कर्जाको रूपमा चाहिँ जानुपर्छ भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको चाहिँ थियो, त्यसले पनि वास्तवमा चाहिँ एउटा साँच्चै हाम्रो चाहिँ कतिपय हाम्रो परम्परागत रूपमा जुन एउटा धित्तो राखेर मात्र कर्जा दिने जुन एउटा चाहिँ भन्नाले सिस्टम चाहिँ छ, त्यसको एउटा चाहिँ सिस्टमेटिक अध्ययन अनुसन्धान गरेर वास्तवमा प्रोजेक्ट फाइनेन्सको चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
महासङ्घका अध्यक्ष ढकालले कच्चा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। गृहमन्त्री रमेश लेखकले नेपाली काँग्रेस र नेकपा एमाले सरकारको वर्तमान समीकरणलाई सफल बनाउनुको विकल्प नरहेको बताउनु भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नका लागि वर्तमान सत्ता समीकरणलाई अन्त्यसम्म निरन्तरता दिनुको विकल्प नभएको बताउनु भएको हो। उहाँले मुलुकमा अहिले दुई ठूला राजनीतिक दलहरू मिलेर नयाँ राजनीतिक समीकरण बनेको उल्लेख गर्दै सरकार बनाउनकै लागि सरकार गठन नभएको बताउनुभयो। उहाँले पछिल्लो 1.5 वर्षमा भएको राजनीतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न अहिलेको सरकार सफल हुने विश्वास व्यक्त गर्दै सरकार अस्थिर हुँदाको असर प्रत्यक्ष सेवा प्रवाहमा परेको बताउनुभयो। उहाँले अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएको जिकिर गर्दै शान्ति स्थापना, समृद्धि र विकासका लागि यो गठबन्धन बनेको पनि दावी गर्नुभयो।
पछिल्लो समयमा 1.5 वर्षसम्म हामीले के देख्यौँ त भन्दा गठबन्धन एउटा बन्ने, अर्को दिन त्यो भत्किने, सङ्घमा एउटा सरकार बन्ने, 2 महिना 3 महिनामा प्रधानमन्त्रीजीले विश्वासको मत लिन फेरि सदनमा जानुपर्ने, फेरि के पार्टी छोड्ने के पार्टी जोडिने, 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। यसले के भयो भने सरकारको स्थिरता र स्थायित्वमा प्रश्न उठ्यो। सरकार स्थिर हुन सकेन, स्थायित्व हुन सकेन र यो अस्थिरता जुन भयो, यो पटक पटक 2-2 3-3 महिनामा विश्वासको मत लिनुपर्ने, समीकरणहरू बन्ने, भत्किने कुराले प्रत्यक्ष सेवा प्रवाहमा प्रभाव पर्यो। यसले राजनीतिक स्थिरता भएन। यसले के भयो त भन्दा जस्तो विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्न सकेनन्, मुलुकको अर्थतन्त्रमा शिथिलता उत्पन्न भयो, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा थोरै जटिलताहरू उत्पन्न भए। त यी विषयहरूले के भयो भने जनताको सेवा प्रवाह, जनतालाई सेवा प्रवाह गर्ने कुरामा केही जटिलताहरू उत्पन्न भए। किनभने राजनीतिक दलहरू, नेताहरू त्यही गठबन्धन बनाउने र भत्काउने काममै व्यस्त हुनुपर्ने अवस्थाबाट पनि हामी गुज्र्यौँ। मुलुकमा स्थिरता दिनका लागि, राजनीतिक स्थिरता दिनका लागि र राजनीतिक स्थिरता गरिसकेपछि मुलुकमा सुशासन कायम गर्नका लागि, दिगो शान्ति स्थापना गर्नका लागि, समृद्धिका लागि र विकासका लागि यो गठबन्धन बनाइयो।
गृहमन्त्री लेखकले वर्तमान सत्ता गठबन्धन जस्तो विरलै बन्ने गरेको जिकिर पनि गर्नुभयो। सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बीमा गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्।
शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिले जीवन बिमाको माग गर्दै आन्दोलन गरेको हो। उनीहरूले सरकारले आफ्नो मागहरू पुरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने चेतावनी पनि दिएका छन्। सङ्घर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्रले सवारी साधनको इन्सुरेन्स भएकै सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। आफूहरूलाई महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु पर्ने पनि माग अघि सारेका छन्। सङ्घर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्कने अनुचित वातावरण बनाइएको भन्दै सिंहदरबारमै अनसन बसेको जानकारी दिनुभयो।
गाडीको इन्सुरेन्स हुन्छ भने ड्राइभरको पनि इन्सुरेन्स गरिदिनु, महँगी भत्ता दिनु, सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु। यति भन्दैमा यहाँका हाकिमहरूले चाहिँ उहाँ बल जबरजस्ती तपाईँले काम गर्ने इच्छा छ भने गर्नुहोस्, नगर्ने इच्छा छ भने जानुहोस् भनेर भन्दाखेरि उहाँले साँचो छोडेर जानुभयो। जबकि एकचोटि पनि पहल गरिएन। जबकि उहाँले हाम्रो हक हितको लागि जहिले पनि हाम्रै सरकारी अस्थायी करार ज्यालादारी संयुक्त सङ्घर्ष समितिकै अध्यक्ष हुनुहुन्छ, देशकै करारको कर्मचारीको बारेमा लडिराख्नु भएछ। उहाँकै बारेमा प्रधानमन्त्री कार्यालयमा यस्तो अभद्र व्यवहार हुन्छ भने हामी चुप लागेर बस्दैनौँ, हामी निरन्तर आन्दोलनमै छौँ।
उनीहरूले सरकारको विभिन्न निकायहरूमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूको समस्याहरू समाधान गर्दै नियोजित व्यवस्थापन गर्न माग गरेको बताए। लामो समयदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई मासिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकका व्यक्तिहरूलाई राख्ने उद्देश्यले हटाइएको उनीहरूको आरोप छ। सरकारले विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो कुराको जानकारी गराउनु भएको हो। त्यस्तै उहाँले भदौ 11 देखि 13 गतेसम्म उज्बेकिस्तानमा आयोजना हुने मल्टी डिमेन्सनल पोभर्टी फेयर नेटवर्क बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। बैठकले नेपाल आयल निगम लिमिटेडलाई जितपुर सिमारा उपमहानगरपालिकामा करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मालाई नियुक्त गर्ने, कार्तिक 22 देखि 24 गतेसम्म कोलम्बियाको बोगोटामा आयोजना हुने First Global Ministerial on Ending Violence Against चिल्ड्रेनमा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यस्तै काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनालाई मकवानपुर जिल्लामा करिब 33,975 वर्गमिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने गरेको पनि प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी आर्थिक वर्ष 2081-82 को लागि 16 जना अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। 2081 कार्तिक 22 देखि 24 गतेसम्म कोलम्बियाको बोगोटामा आयोजना हुने First Global Ministerial Conference on Ending Violence Against Children सहभागी हुन माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनालाई मकवानपुर जिल्लामा करिब 33,975 वर्गमिटर जग्गा प्राप्ति गर्न आवश्यक परेको हुनाले त्यो जग्गा प्राप्तिको काम अगाडि बढाउन लागि स्वीकृति प्रदान गरिएको छ।
मन्त्री परिषदको बैठकले भदौ 27 र 28मा ब्राजिलमा आयोजना हुने वान प्लानेट नेटवर्क फोरम 2024 कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्रीलाई स्वीकृति प्रदान गर्ने र ललितपुर महानगरपालिकालाई गणतन्त्र कोरियाको चिवर गुन नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। यसका साथै सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएका शर्तहरू पालना गर्ने गरी हटाउने निर्णय गरेको पनि प्रवक्ता गुरुङले जानकारी दिनुभयो। सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संसदीय छानबिन समितिले बयान लिएको छ। शुक्रबार समितिले गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतमा समितिको बैठकमा बोलाएर बयान लिएको हो।
यसअघि समितिले आज नै उक्त प्रकरणमा जोडिएका पूर्व डीआईजी छविलाल जोशीसँग पनि बयान लिएको छ। लामिछाने गोर्खा मिडियाको प्रबन्धन निर्देशक भएको बेला जीबी राई लगायतसँग मिलेर सहकारीको बचत अपचलन गरेको आरोप छ। करिब 50,000 सर्वसाधारणले चार सहकारीमा जम्मा गरेको कम्तीमा 96 करोड रुपियाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा सारिएको थियो। त्योमध्ये 80 करोड रुपियाँ सार्दा लामिछाने गोर्खा मिडिया नेटवर्कमा सञ्चालक तथा प्रबन्धन निर्देशक थिए। समितिले लामिछानेलाई यसको व्यक्तिको नाममा ऋण खडा गरे कम्पनीमा रकम उठाउन मिल्छ, उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा र प्रयोजनका लागि लिनुभएको थियो, सुप्रिम बचत तथा ऋण सहकारी लिमिटेड बुटवलमा छविलाल जोशीको नाममा 2 करोड 50 लाखको ऋण खडा गरे गोर्खा मिडिया नेटवर्क प्रणालीको बचत ग्लोबल आइएमई बैङ्कमा भएको खातामा 2 करोड 45 लाख जम्मा भएको देखिन्छ, उक्त बेहोरा के कसो हो लगायतका प्रश्न सोधेको थियो। चाडपर्वमा खाद्य वस्तुको सहज आपूर्ति हुने गरी बजार अनुगमनको कामलाई प्रभावकारी बनाउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चाडपर्वका बेला खाद्य वस्तु सहज र सुपथ मूल्यमा उपलब्ध हुने गरी बजार अनुगमनको कामलाई अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। चिनी, चामल, तेल लगायतका खाद्य वस्तुहरूको कालोबजारी नहुने गरी आवश्यक व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सचेत गराइएको समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। त्यसैगरी बैठकले आवश्यकता अनुसार सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा विस्तार गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सभापति खानले चिनी लगायतका कुनै पनि खाद्य वस्तुको अभाव हुन नदिने गरी खरिद प्रक्रियालाई प्रभावकारी बनाउन पनि सरकारलाई ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
चाडपर्वको अवसरमा हुने गरेको कृत्रिम अभाव, कालोबजारी, अस्वाभाविक मूल्य वृद्धिलाई रोक्न मन्त्रालय तथा मातहतका निकायबाट हुने गरेको बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाउन तथा सुपथ मूल्य पसलहरूको मुलुकको विभिन्न स्थानमा विस्तार गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
यसअघि बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। उहाँले चाडबाडका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले दैनिक उपभोग्य खाद्य वस्तुहरूको आपूर्ति व्यवस्थामा बिचौलिया र तस्करी हुन्छ कि भनेर आशंका गर्न पनि सांसदहरूलाई पटक पटक आग्रह गर्नुभयो।
मान्यज्यूको चासो सरोकार आजको नेपाली बजारमा विद्यमान रहेका मूल्यमा हुने अभावहरू या मूल्य समायोजन गर्ने जे यहाँहरूले कुराहरूमा चाहिँ सरकारको ध्यानाकर्षण गराउनु भएको छ, त्यसप्रति सरकार अत्यन्त सचेत भएर समितिले आवश्यक निर्देश गरोस्, समितिको निर्देशलाई सरकारले पालना गर्नेछ, त्यसमा कुनै कसर बाँकी राख्ने छैन। तपाईँहरूले जे किसिमबाट ग्रहण गर्नुहुन्छ, आजका जटिलतालाई तपाईँहरूले जसरी औँल्याउनु भएको छ त्यसलाई कसरी चाहिँ सरकारले समाधान दिन सक्छ, अहिलेका आपूर्तिलाई कसरी सहज गर्न सक्छ, हाम्रो अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, मिसावटलाई कसरी रोक्न सकिन्छ, यो विषयमा पनि समितिको निर्देशलाई सरकारले तदारुकताका साथमा प्रभावकारी हुने गरी हाम्रा सबै उपायहरू अन्तर मन्त्रालय छलफल, गृह मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालयसँगको समन्वयमा पनि अझ प्रभावकारी हुने गरी मन्त्रालयको यथेष्ट ध्यान पुगेको कुरा म निवेदन गर्दै यहाँहरूलाई दिएका सुझावहरूप्रति फेरि धन्यवाद दिँदै।
बैठकमा सांसदहरूले पनि खाद्य वस्तुमा अखाद्य वस्तुको मिसावट हुन नदिन पनि सरकारलाई सचेत गराएका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 ऐना पहरामा भएको बस दुर्घटनामा परी 14 जना भारतीय पर्यटकको मृत्यु भएको छ। शुक्रबार बिहान पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय यात्रु बोकेको UP 53 FT 7623 number प्लेटको बस मस्याङदी नदीमा खसेको हो। सो क्रममा 14 जना भारतीय पर्यटकको मृत्यु भएको छ भने बाँकी 13 जनाको अवस्था भने चिन्ताजनक रहेको जनाएको छ। 16 जना घाइतेको उद्धार गरिएको छ। घाइतेको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरी काठमाडौँ ल्याइएको छ।
बसमा सवार सबै भारतीय नागरिक हुन् भने बसमा समाचालक र सहचालकसहित 43 जना सवार रहेका थिए। दुर्घटनामा परेको बसमा सवार यात्रुको टोली 10 दिनका लागि नेपाल आएको खुलेको छ। भारतको महाराष्ट्रबाट 104 जनाको टोली 10 दिनको भ्रमण तालिकासहित भदौ 4 गते 3 बस लिएर नेपाल प्रवेश गरेको थियो। तिनै मध्येको एक बस मस्याङदी नदीमा दुर्घटनामा परेको हो। नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण भदौ 27 गतेबाट काठमाडौँमा हुने भएको छ। दिगो पूर्वाधार मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने उद्देश्यका साथ नेपाल उद्योग परिसंघको आयोजनामा यही भदौ 27 गतेबाट काठमाडौँमा 2 दिने सम्मेलन हुने भएको हो। शुक्रबार पत्रकार सम्मेलन मार्फत सम्मेलनबारे जानकारी दिँदै परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले पूर्वाधार समिट 2081 को मुख्य उद्देश्य रणनीतिक लगानी मार्फत दिगो विकास गर्ने रहेको बताउनुभयो। उहाँले समृद्ध अर्थतन्त्रको आधार पूर्वाधार विकास भएको भन्दै विकसित मुलुक पूर्वाधारको विकासबाट भएको उल्लेख गर्नुभयो। अध्यक्ष अग्रवालले नेपालले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने भन्दै मुलुकको लागि पूर्वाधार विकास अपरिहार्य रहेको बताउनुभयो। उहाँले दिगो विकासको लक्ष्य हासिल गर्न 2030 सम्म 20 खर्ब लगानी आवश्यक रहेको राष्ट्रिय योजनाको प्रतिवेदनमा उल्लेख रहेको पनि बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघ आयोजक एवं लगानी बोर्डको कार्यालय र YCNC सह आयोजक रही नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करण 2081 भदौ 27 र 28 गते सेप्टेम्बर 12 र 13 2024मा काठमाडौँमा आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समृद्ध अर्थतन्त्र निर्माणको आधार पूर्वाधार विकास हो। विकसित मुलुकहरू पनि पूर्वाधारको विकासबाटै यहाँसम्म आएका छन्। हामीले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने आवश्यकता छ। छोटो अवधिमै कसरी अन्य मुलुकले पूर्वाधार क्षेत्रमा प्रगति हासिल गर्न सके भन्ने विषय हाम्रा लागि महत्त्वपूर्ण हुनेछन्। हाम्रा लागि पूर्वाधार विकास अपरिहार्य रहेको छ। लगानीको आवश्यकता पनि उत्तिकै छ। दिगो विकासको लक्ष्य हासिल गर्न सन् 2030 सम्म वार्षिक 20 खर्बभन्दा बढी लगानी आवश्यक रहेको राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा उल्लेख छ।
पूर्वाधार विकासमा विश्वका विकसित मुलुकमा भएका गतिविधिका विषयमा गहन रूपमा छलफल हुने सम्मेलनमा विभिन्न 12 विधागत विषयमा छलफल हुने जानकारी गराइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वर्तमान सरकार गठनले मुलुकको अर्थतन्त्रका सूचकहरुमा सकारात्मक संकेतहरु देखा परेको अर्थमन्त्रीको दावी। एक महिनामै 20% राजस्व संकलनमा वृद्धि आएको उल्लेख। सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा रासोपका सभापति लामिछाने संसदीय समितिमा बयानका लागि उपस्थित। सहकारीको रकम गोर्खा मिडियामा सारेको बारे मुख्य प्रश्न। र यही भदौ 27 गतेबाट काठमाडौँमा पूर्वाधार सम्मेलनको पाँचौं संस्करण हुने दिगो पूर्वाधार मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने सम्मेलनको उद्देश्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।